आज यस तमु लोसर कार्यक्रममा हाम्रो निम्तो स्वीकारेर आउनुहुने, पाल्नुहुने विशेष अतिथि र बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा छ्याजलो नमस्ते। म आइता गुरुङको तर्फबाट र गुरुङ कम्युनिटी अफ स्क्रान्टनको तर्फबाट यहाँहरूलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। अब भने हामी हाम्रो कार्यक्रम औपचारिक रूपमै सुचारू गर्न गइरहेका छौँ। यहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढ्नेछ र हाम्रो कार्यक्रम सभ्य र भव्य साथ सम्पन्न हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र हाम्रो कार्यक्रम प्रस्तुत गर्नका लागि, औपचारिक प्रस्तुत गर्नका लागि हाम्रो प्रस्तोताको रूपमा हुनुहुन्छ बलिराज गुरुङ र पवित्र सुब्बा। हामी पवित्र सुब्बा र बलिराज गुरुङलाई यस कार्यक्रमलाई औपचारिक रूपमा सुचारू गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ र कृपया उहाँहरूलाई तालीका साथ स्वागत गरिदिनुहोला। धन्यवाद। Thank you.
छ्याजलो सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्णलाई।
नमस्ते। Happy Losar everyone. आज मिति डिसेम्बर 4 तारिक 2026, यानि कि नेपाली मिति 2082 साल पुस 20 गते तपाईँहरूलाई हाम्रो कार्यक्रम तमु लोसरमा स्वागत गर्न चाहन्छौँ। अनि आजको म कार्यक्रम उद्घोषिका पवित्र सुब्बा।
त्यसै गरिकन हाम्रो अब कार्यक्रम अगाडि बढेको हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ हामी। हाम्रो यो गुरुङ समाज स्क्रान्टन परिवारको हाम्रो अध्यक्ष हुनुहुन्छ पूर्ण गुरुङजी। उहाँले हाम्रो यो आजको कार्यक्रमलाई अगाडि बढाउनु हुनुहुन्छ, किनभने हाम्रो यो लोसर किन मनाइँदैछ आज र कसरी मनाइने हो भन्ने बारेमा उहाँले जानकारी गर्नुहुन्छ।
हामी कार्यक्रममा ढिलासुस्ती नगरिकन हाम्रो कार्यक्रम अगाडि बढाउनेछौँ। अगाडि बढाउने क्रममा हामी पहिलोचोटि हाम्रो कार्यक्रमका यस गुरुङ कम्युनिटी अफ स्क्रान्टनका अध्यक्ष सभापतिज्यू पूर्ण गुरुङलाई हामी स्वागत गर्न चाहन्छौँ। मेरी गुरुङ अनि मेनुका बहिनीलाई खदा ओढाई, ब्याज लगाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। कृपया तपाईँहरूले तालीले साथ दिनुहोला।
कृपया।
यस कार्यक्रमलाई सुन्न। हेलो। गेस्टलाई स्वागत गर्ने क्रममा हाम्रा टेक पार्टीज्यू कम्फर्ट होम केयरबाट हामी कृपया तपाईँलाई स्टेजमा निम्ताउन चाहन्छौँ। कृपया स्टेजमा आइदिनु होला। साथीहरूलाई म खदा ओढाई, ब्याज लगाई उहाँलाई स्वागत गर्नुहुन अनुरोध गर्दछु।
यस, मेरी गुरुङ अनि मेनुका गुरुङलाई खदा र ब्याज लगाएर स्वागत गर्न लागि हामी अनुरोध गर्न चाहन्छौँ यो मञ्चबाट।
त्यसै गरी हामी
स्टेजमा आइदिनु होला।
हजुर, त्यसै गरी चन्द्र सिटौलाज्यू, Cultural Foundation of Scranton, तपाईँलाई पनि हामी यस स्टेजमा निम्ताउन चाहन्छौँ। आसन गरिदिनु हुन अनुरोध गर्दछौँ। कृपया स्टेजमा आइदिनु होला प्लिज।
प्लिज स्टेजमा आइदिनु होला।
यसै गरी हामी नन्दु लगुनज्यू, BCSबाट, प्लिज स्टेजमा आइदिनु होला।
र त्यसै गरिकन मेरी गुरुङ र मेनुको गुरुङलाई खदा र ब्याज लगाएर सम्मान गर्न लागि हामी अनुरोध गर्न चाहन्छौँ यो मञ्चबाट।
त्यसै गरी हामी पान्जु नेपालज्यू, केयर क्राफ्टर होम केयरबाट।
Please stage.
त्यसै गरी कमल आले, मगर समाजबाट। त्यसै गरी हामी लोक मगरज्यू, मगर समाजबाट, उहाँलाई पनि हामी स्टेजमा निम्ताउन चाहन्छौँ। अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछौँ प्लिज।
हेलो,
लोक मगरज्यू। हाम्रो अतिथिलाई स्वागत गर्ने कार्यक्रम हाम्रो निरन्तर नै रहनेछ। अब भने चाहिँ हामी उहाँलाई आफ्नो ब्याज लगाइसकेपछि तपाईँहरूको आफ्नो उहाँको विशेष सिट छ, तपाईँहरूलाई उहाँ गएर बसिदिनु हुन अनुरोध गर्दछु।
यस, सम्पूर्णलाई ह्याप्पी ल्होसार भन्न चाहन्छौँ हामी यहाँ यो मञ्चबाट 2025को।
यसै गरी यो गेस्टलाई स्वागत गर्ने क्रममा हाम्रो सुगम छेत्रीज्यू पनि हुनुहुन्छ। कृपया तपाईँ पनि स्टेजमा आइदिनु होला प्लिज।
प्लिज स्टेजमा आइदिनु होला। र त्यसै गरिकन मेरी गुरुङ र मेनुको गुरुङलाई ब्याज र खदा लगाएर सम्मान गर्न लागि हामी अनुरोध गर्न चाहन्छौँ यो मञ्चबाट।
कृपया तालीको वर्षा रहोस् तपाईँहरूबाट। हाम्रो अतिथिहरूलाई स्वागत गर्ने कार्यक्रम निरन्तर रहन्छ। अब भने हामी कार्यक्रमलाई ढिलासुस्ती नगरिकन अगाडि बढ्न चाहन्छौँ। अबको कार्यक्रम भनेको हामी स्वागत मन्तव्यबाट थालनी गर्नेछौँ। सो स्वागत मन्तव्यको लागि।
स्वागत मन्तव्यको लागि हामी पूर्ण गुरुङ, यानि कि हाम्रो गुरुङ अफ स्क्रान्टन परेडबाट। ओके, कार्यक्रम गर्दै जाँदाखेरि अलिकति मिस्टेक हुनसक्छ। स्वागत मन्तव्यको लागि गुरुलाई यहाँ स्टेजमा आएर आफ्नो मन्तव्य राख्न लागि हामी अनुरोध गर्न चाहन्छौँ। प्लिज आइदिनु होला स्टेजमा।
जीवन गुरुङज्यू, कृपया स्वागत मन्तव्यको लागि उहाँलाई तालीले स्वागत गर्नुहोस्।
प्लिज ताली।
धन्यवाद उद्घोषक उद्घोषिका मित्र। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष कहाँको नझुकेको कहाँ छ र। आज यस कार्यक्रमका सभाध्यक्ष, यहाँ उपस्थित विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, आज हुन गइरहेको यस तमु ल्होसार, तमुहरूको महान चाड, तमु लोसारको उपलक्ष्यमा हामी स्क्रान्टन गुरुङ परिवार हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद भाइलाई स्वागत मन्तव्यको लागि।
हेलो।
अबको कार्यक्रम भने चाहिँ हामीमाझ हाम्रो गुरुङ कम्युनिटी अफ स्क्रान्टनमा माताश्रीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीलाई बोर्डिङको व्यवस्था छ। कृपया हाम्रो बहिनीहरूलाई लगाइदिनु हुन अनुरोध गर्दछु। तपाईँहरूलाई हामीले खानपानको पनि व्यवस्था गरेका छौँ। यदि तपाईँ भोकाएमा, तिर्खाएमा तपाईँहरू यो साइड, हाम्रो मेरो देब्रे साइडपट्टि खानपिनको व्यवस्था छ, तपाईँले लिन सक्नुहुन्छ। अबको कार्यक्रम भने हाम्रो मन्तव्य रहनेछ। मन्तव्य के को लागि रहनेछ त?
मन्तव्य यसको लागि रहनेछ कि, हेलो, मन्तव्य यो कारणले रहनेछ कि हामी गुरुङहरू किन हामी लोसारहरू मनाउँछौँ र वर्ष वर्षमा र हामीले कसरी मनाइन्छ र किन मनाइन्छ भन्ने कुरोमा चाहिँ हाम्रो अध्यक्ष पूर्ण गुरुङजीले सम्पूर्ण कुरोहरू चाहिँ उहाँले हजुरहरूलाई जानकारी गराउनेछ है त।
हुन्छ, तपाईँहरूलाई यो लोसार किन मनाइन्छ, के को लागि मनाइन्छ भन्नका लागि हामी छोटो मन्तव्यका लागि यस गुरुङ कम्युनिटी अफ स्क्रान्टनका अध्यक्ष पूर्ण गुरुङज्यूलाई यो म माइक हस्तान्तरण गर्न चाहन्छु। कृपया ताली दिनुहोला।
प्लिज तालीले स्वागत गर्नुहोला।
छ्याजालो, छ्याजालो, नमस्कार and good afternoon. Gurung समाज स्क्रान्टनद्वारा आयोजित तमु तोला तः लोसारको यस कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने विशेष अतिथिज्यूहरू, विभिन्न समाजबाट पाल्नुहुने अतिथिज्यूहरू लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, हजुरहरू सबै सबैमा यस तमु लोसार, तमु तोला तः लोसारको विशेष पावन अवसरमा हजुरहरूलाई म लगायत स्क्रान्टन गुरुङ परिवारको तर्फबाट धेरै धेरै हार्दिक शुभकामना भन्न चाहन्छु। साथै नयाँ साल 2026 को पनि हार्दिक मङ्गलमय शुभकामना हामी गुरुङ परिवार तर्फबाट। र विशेष हामी आज के गर्दैछौँ, कसो गर्दैछौँ, हामी यहाँ किन भेला भएका छौँ भन्दाखेरि हामीले यहाँ देखिरहेका छौँ, तमु लोसार, तमु लोसार भनेर भन्छौँ हामी। यो विशेष अलिकति थोरै अर्थ खुलाउन खोजेँ, धेरै समय त छैन हामीसँग, म धेरै समय लिँदिनँ, धेरै ढिलो भइसकेको छ। तमु लोसार, तमु तोला तः लोसार, नेपाली महिनाको 2082 विशेष यस पर्व तमु लोसार जहिले पनि प्रत्येक वर्ष डिसेम्बर 30-31 मा अर्थात् पुस 15 मा पर्ने गर्छ र तमु जातिको यो ठुलो महान पर्व हो। र तमु भन्नाले के बुझिन्छ भन्दाखेरि गुरुङ जाति। तमु लोसार भन्छौँ, लोसारको पनि अर्थ छ। तमु भन्नाले त हामी गुरुङ भन्ने बुझिहालियो, यहाँबाट बुझिन्छ। लोसार, तमु लोसार, लोसार भन्ने शब्द अर्को आयो। लोसारको अर्थ रहन्छ, लो भनेको वर्ग अर्थात् वर्ष, सार भनेको नयाँ भन्नाले तमु लोसार नयाँ साल, गुरुङहरूको नयाँ साल मनाउन हामी यहाँ भेला भएका छौँ। तमु लोसारको विशेष अर्थ यो रहेको छ। र प्रत्येक वर्ष तमु तोला, तमुहरूको राशि अनुसार प्रत्येक वर्ष विशेष विशेष जनावरले, कुनै पनि जनावरले प्रतिनिधित्व गरेको हुन्छ। गत साल भनौँ न, अब यो साल, अब चलिरहेको साल चाहिँ सप्री लो, सप्री भन्नाले साप वर्ग, साप वर्ग चलिरहेको थियो भने हामी आज साप वर्गलाई बिदाई गर्दै त लोसर मनाउँदैछौँ। त भन्नाले घोडा लोसर। अब यो सालदेखि, यो पुस 15 देखि घोडा लोसर चल्दैछ र हामी त लोसर भनेर स्वागत गर्दैछौँ घोडालाई, घोडा वर्गलाई। साप वर्गलाई बिदाई गर्दै घोडा वर्गलाई हामी स्वागत गर्दैछौँ। र तमु लोसर कसरी मनाइन्छ त, किन मनाइन्छ, यसको विशेषता के रहेको छ भन्दाखेरि अघि मैले भनिहालेँ, तमु लोसर भन्नाले नै नयाँ वर्ष हो। यो नयाँ वर्ष प्रत्येक गुरुङहरूको पुस 15 देखि सुरु हुने गर्छ। यसरी नै नयाँ लोसर गुरुङहरूको सुरु भइसकेको छ। पुस 15 मा चाहिँ गुरुङहरूले आफ्नो पोसाकहरू लगाएर एक अर्कामा शुभ आशीर्वाद दिने, दीर्घायुको कामना साटासाट गर्ने र नयाँ सालको शुभकामना दिँदै एकअर्कामा आफूले बनाएको ल्याएको खानेकुराहरू खाँदै आशीर्वाद दिँदै शुभकामना साटासाट गर्ने ठुलो महान पर्व हो। र कसरी मनाइन्छ भन्दाखेरि विशेष अब यहाँ त सबै सम्भव छैन। गुरुङहरूले आफ्नो पोसाक लगाएर छेलो खेल्ने, आजको दिनमा घाँटु नाच नाच्ने, रोदी बस्ने, सोरठी नाच, धनुकाँड, यस्ता यस्ता खेलहरू खेल्दै मनाइने गरिन्छ। र यो तमु लोसर, तमु तलातो लोसर, यो आज यो वर्ष सुरु हुँदैछ भने प्रत्येक 12 वर्षमा मात्रै यो लोसर उमेर आइपुग्ने हुन्छ, जसमा कि 12 लो रहेको हुन्छ। त्यसर्थ हामी आज म धेरै समय नलिई सरसर्ती मैले छोटो छोटकरीमा मैले तमु लोसर के हो त, कसरी मनाइन्छ भन्नेमा थोरै बताएँ। म धेरै समय लिन पनि चाहदिनँ, धेरै ढिलो भइसकेको छ र हामी सरासर कार्यक्रमहरू धेरै रहेकोले गर्दाखेरि सुरु गर्न गइरहेको छौँ भन्दै आसिमला धन्यवाद हजुरहरू सबै सबैमा।
धन्यवाद अध्यक्षज्यू। अब भने हाम्रो कार्यक्रममा धेरै नै आइटम रहेकोले गर्दा हाम्रो समय एकदमै टाइट छ। त्यो भएको कारणले गर्दा हामी स्वागत डान्सबाट सुरु गर्नेछौँ। म साथीहरूलाई तयारी अवस्थामा अघि नै मैले जानकारी गराएको थिएँ। यस पछाडि भने म सोलो सङ राख्नेछु। आइता गुरुङज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। त्यस पछाडिको नृत्य हामी लिसा एन्ड सृष्टिबाट हेर्नेछौँ। Lisa and Srishti, be ready for the dance.
या, तयारी रूपमा बसिदिनु हुनुको लागि हामी अनुरोध गर्छौँ यो मञ्चबाट। तयारी रूपमा बसिदिनु होला, किनभने हाम्रो प्रोग्राम लिस्ट चाहिँ त्यति लामो छ, तर हामीसँग समय चाहिँ एकदम छोटो छ। त्यो भएकोले गर्दाखेरि हामी उद्घोष गरेपछि हजुर चाँडोभन्दा चाँडो स्टेजमा आएर आफ्नो कला प्रस्तुत गरिदिनु होला भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ।
हामी हाम्रो मातापितालाई खदा ओढाई सम्मान गर्ने कार्यक्रम पहिला सक्नेछौँ। कृपया मातापितालाई यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
र बिस्तारै बिस्तारै सहयोगी हातहरूको पनि हामी यहाँनिर नामहरू उल्लेख गर्नेछौँ। हजुरहरूले हामीलाई धेरै धेरै, धेरैभन्दा धेरै माया गरेर सहयोग गर्नुभएको छ हजुरहरूले, उहाँहरूको पनि हामी नामहरू उल्लेख गर्नेछौँ।
कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मातापिता, प्लिज।
यस।
माथि स्टेजमा आइदिनु होला।
अलि चाँडोभन्दा चाँडो गरिदिनु होला, किनभने हामीसँग समय एकदम कम्ती भएको कारणले गर्दाखेरि स्टेजमा आइदिनु होला हजुरहरू। र यो पछाडि लगत्तै हामी स्वागत गीतको लागि हामी तयार रूपमा बस्नुको लागि फुल गुरुङ, सुक गुरुङ, अर्णव र पवित्र गुरुङ, पवित्र सुब्बा एन्ड लगायत रिना गुरुङलाई तयार रूपमा बस्नको लागि पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ।
कृपया ताली दिनु होला माताहरूलाई, प्लिज।
माता हाम्रो देवमाया गुरुङ, उहाँलाई प्लिज ताली, प्लिज ताली।
केही सेकेन्ड धैर्य गरिदिनु होला।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद हजुर यो बाटोबाट।
अबको प्रस्तुति हाम्रो स्वागत डान्स रहनेछ, यानि कि हामीले एकदमै छोटो समयमा प्रयास गरेको हो, यसमा मेरो पनि भूमिका छ। कृपया भुल भए पनि क्षमा गर्नुहोला। स्वागत डान्स, फुलु गुरुङ, सुकु गुरुङ, अनुराग गुरुङ।
त्यहाँदेखि चाहिँ अगाडि हाम्रो कार्यक्रम अगाडि बढेको हजुरहरूलाई घोषणा गर्न चाहन्छु। हाम्रो यहाँ।
हजुर, यहाँ आमा।
यहाँ अगाडि।
हाम्रो अतिथिलाई स्वागत गर्ने कार्यक्रम अगाउँदै छ, जसमा कि हामी यहाँ हेमा दाहालज्यू। माफ गर्नुहोला, दिदी आउनु अगाडि छ।
ल, स्टेजमा प्लिज हामीले अघि नै उद्घोष गरेको कलाकारहरू आइदिनु होला चाँडोभन्दा चाँडो, किनभने हामीसँग समय कम्ती भएको कारणले गर्दाखेरि। ल, विमलजी गीत आयो लोसर।
प्रस्तुतिहरू हामीले हेर्नु बाँकी नै छ। हजुरहरूलाई एउटा जानकारी गराइहाल्छु, अघि हामीले भने जस्तै अतिथि हाम्रो गेस्टहरू आउने काम जारी छ, मैले देखिसकेको छु। गेस्टको रूपमा कृष्ण सोई राई।
Hello, hello.
छ। कृष्ण सोई राई, President of Bhutanese Scranton Forum. तपाईँ जहाँ कहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला प्लिज। र हाम्रो मेरी गुरुङ र मेनुका गुरुङलाई खदा लगाएर र ब्याज लगाएर सम्मान गर्न लागि हामी अनुरोध गर्न चाहन्छौँ स्टेजबाट।
कृष्ण राई, तपाईँ जहाँ कहीँ भए पनि स्टेजमा आइदिनु होला। उहाँको अवस्था गम्भीर रहेछ।
त्यसै गरेर ओम तिम्सिना, Vice President of Bhutanese Community of Scrantonबाट उहाँ पनि स्टेजमा आएर।
यति कठिनाइका साथ पनि आइदिनु भयो, हाम्रो कार्यक्रम शोभा बढाइदिनु भयो। धेरै धेरै धन्यवाद कृष्ण राईज्यू, कृपया ताली।
त्यसै गरिकन टेक खड्का, उहाँलाई पनि यो स्टेजमा आइदिन लागि हामी अनुरोध गर्न चाहन्छौँ। अघि हामी उद्घोष गरे अनुसार हजुरहरूको सहयोगी हातहरूको पनि हामी नामहरू उल्लेख गर्नेछौँ अनि बिस्तारै बिस्तारै नै। र यस पछाडि भनेको गोविन्द अधिकारी, नमाग मसँग भन्ने एकल नृत्य गीत उहाँको छ। उहाँको एकल गीत नमाग मसँग भन्ने, उहाँ जहाँ कहीँ हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। गोविन्द अधिकारी हामीले यहाँबाट देखेनौँ, सायद आउँदै हुनुहुन्छ होला बाटोतिर। यसपछि अर्को गीत भनेको लाजै लाग्यो, सामूहिक नृत्य छ।
अतिथिलाई बोलाउने क्रम जारी नै छ, जसमा हामी यहाँ बल राईज्यू, तपाईँ पनि स्टेजमा आइदिनु होला। हाम्रो किराँत कम्युनिटी अफ स्क्रान्टनबाट बल राईज्यू। हाम्रो कन्टेस्टेन्टहरू टाइममा नआइपुगेकोले हामीलाई एकदमै कठिन भइरहेको छ। हाम्रो लिस्ट अनुसार कन्टेस्टेन्टहरू यहाँ उपस्थित हुनुहुन्न। यस पछाडि भने म मेरो उद्घोषक साथी दाजु बलिराज गुरुङलाई उहाँको गीत प्रस्तुत गरिदिनुहुन अनुरोध गर्दछु। तपाईँहरूले तालीले सहायता दिनुहोला। Let's welcome Bali Gurung on the stage.
कलाकार भाइ बहिनीहरू, हजुरहरू यहाँ हामीले उद्घोष गरे अनुसार उहाँहरू यहाँ हुनुहुन्न, त्यस कारणले गर्दाखेरि म एउटा गीत प्रस्तुत गर्न चाहन्छु, मेरो आफ्नै स्वर अनि मैले आफै कम्पोज गरेको। प्रकाश रेडी हो?
म त रेडी।
Hello, when you come back home, I'm waiting for you. Hello, when you come back home, I My heart waiting for you. My eyes waiting for you. My eyes waiting for you. Happy New Year सम्पूर्ण हजुरहरूलाई। I think 8,000 times for you. You go too far away. You go too far away. Hello, when you come back home, I waiting for you. Hello, when you come back home, I waiting for you. Thank you, thank you so much.
Hello, धन्यवाद दाजु बलिराज गुरुङलाई। यो उहाँको आफ्नै सङ्गीत, आफ्नै रचना रहेको गीत थियो। अबको प्रस्तुति हामी सुख प्रधानबाट सुन्नेछौँ, उहाँको एकल गायन। कृपया म स्टेजमा निम्ताउन चाहन्छु सुख प्रधानज्यूलाई। हेलो, तपाईँहरू यदि भोकै हुनुहुन्छ, खानपानको व्यवस्था छ, प्लिज खाना पनि लिँदै गर्नुहोला।
Karaoke by
एकछिन स्थगित, एकछिन स्थगित गर। हाम्रो अतिथिलाई बोलाउने कार्यक्रम अवधि छ, जसमा हामी नारायण शङ्करज्यू, तपाईँलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ अनि अतिथिको आसन ग्रहण गर्नु अनुरोध गर्दछु। नारायण शङ्कर।
हेलो, प्लिज स्टेजमा आइदिनु होला। र त्यसै गरेर मेरी गुरुङ र मेनुको गुरुङलाई खदा र ब्याज लगाएर स्वागत गर्न लागि हामी अनुरोध गर्न चाहन्छौँ स्टेजबाट। सहकर्मी हाम्रो साथीले भने जस्तै हजुरलाई खानपिनको पनि व्यवस्था गरिएको छ। यो साइडतिर, लेफ्ट साइडतिर हजुरहरू लिन सक्नुहुन्छ। तितो, चिसो, तातो, हजुरलाई जे मनपर्छ।
हजुर, धन्यवाद नारायण शङ्करज्यू। अबको प्रस्तुति भने हामी बहिनी सुकुबाट सुन्नेछौँ। स्वीकार्नुहोला अबको एकल गायन।
Anmol Official 33.
यसै गरिकन जिन्दगी रमाइलो छ भन्ने गीतमा एकल नृत्य लिएर आउँदै हुनुहुन्छ प्रविशा। प्लिज स्टेजमा आएर आफ्नो कला देखाइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। आइदिनु होला स्टेजमा प्रविशा, जिन्दगी रमाइलो छ, एकल नृत्य। अर्को कुरो पनि हामी जानकारी गराइहाल्छौँ यहाँबाट। हजुरहरूलाई मायाको चिनो स्वरूप गुरुङ कमिटी अफ स्क्रान्टनले हजुरलाई वितरण गर्दैछ, हस्तान्तरण गर्दैछ। उमेरको रूपमा हेर्नुपर्छ भने 20 वर्षदेखि मुनि भनेर हामीलाई जानकारी भएको छ। त्यो मायाको चिनो लिनको लागि हजुरहरूले कार्यक्रमको अन्तिमसम्म प्रतीक्षा गरेर बस्नुपर्ने हुनेछ।
हेलो, हजुर, अतिथि बोलाउने क्रम जारी नै छ, जसमा हामी यहाँ महेन्द्र राईज्यू, किराँत कमिटी अफ स्क्रान्टनबाट कृपया स्टेजमा आइदिनु होला एन्ड अतिथिको आसन गरिदिनु होला। महेन्द्र राईज्यू, please come the stage, please.
Yes, Mahendra स्टेजमा आइदिनु लागि हामी अनुरोध गर्न चाहन्छौँ र त्यसै गरिकन खदा र ब्याज लगाएर मेरी गुरुङ र मेनुका गुरुङलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। त्यसपछि भनेको हामी सहयोगी हातहरूको पनि हामी नाम उल्लेख गर्नेछौँ केही छिन पछाडि। हजुरहरू पनि धैर्य गरेर बस्दिनु होला। साउन्ड सेट इन्जिनियरमा हाम्रो विमल गजमेर, क्यामेराम्यानमा पङ्कज कार्की हुनुहुन्छ। हाम्रो कलाकारहरूले अलिकति ढिलो गरेको कारणले गर्दाखेरि हामी पङ्कज कार्की र विमल गजमेरलाई स्टेजमा आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र खदा र ब्याजको लागि हामी मेरी गुरुङ र मेनुका गुरुङलाई हामी यहाँबाट यो मञ्चबाट आह्वान गर्न चाहन्छौँ। प्लिज आइदिनु होला स्टेजमा। त्यसपछि लगत्तै गीतको बोल जिन्दगी रमाइलो छ, प्रविशा बहिनी तयारी रूपमा बस्दिनु होला।
कृपया ताली लगाइदिनु होला, प्लिज।
त्यसपछि भनेको एकल गीत कृष्ण कार्की तयारी अवस्थामा रहन लागि हामी यो मञ्चबाट अनुरोध गर्न चाहन्छौँ। कृष्ण कार्की।
अबको लागि स्वीकार्नुहोस् बहिनीको डान्स, जिन्दगी रमाइलो छ रे, हेर्नु होला कतिको रमाइलो छ है।
एकदमै मिठो प्रस्तुति नानीको। We are so proud of you. एकदमै प्राउड फिल भयो नानीहरूको डान्स हेरेर। भविष्यमा योभन्दा अझै धेरै प्रगति होस् भन्ने कामना गर्न चाहन्छौँ। अबको प्रस्तुति भने हामी एकल गायन भाइ जीवन गुरुङबाट सुन्नेछौँ। अहिलेको लागि स्वीकार्नुहोस्।
यस, जीवन गुरुङ स्टेजमा आएर आफ्नो प्रस्तुति सुनाउनको लागि हामी यहाँबाट अनुरोध गर्न चाहन्छु। र त्यसै गरिकन सेकेन्ड, हामीले अघि पनि उद्घोष गरिसकेका छौँ, हामीले एकल गीत कृष्णा कार्की, तपाईँ यहीँ हुनुहुन्छ भने कृपया तयार रूपमा बसिदिनु होला। माया मनभरि भन्ने गीतको बोल छ उहाँको।
त्यस पछाडि भने रोजिका, श्रीशिका एन्ड लुनालाई पनि आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। रोजिका, श्रीशिका एन्ड लुना।
यस, त्यसै गरिकन विमलजी ट्र्याक बजाइदिनु होला। अर्को पनि एउटा जानकारी गराइहालौँ हजुरहरूलाई। हाम्रो गुरुङ समाज स्क्रान्टनको हाम्रो सल्लाहकार हुनुहुन्छ मोतीराज गुरुङ, मकर गुरुङ, त्यसै गरिकन भानसिंह गुरुङ आदि।
सबैजनाले नाचेर साथ दिनुहोला अगाडि। चल्छ बतास सुस्तरी, मनै सरर हो, भरोसा छैन जीवनको, बिताउँ बिताउँ हाँसेर। सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको, बिताउँ हाँसेर। सबैजना नाचिदिनु होला।
गरिकन अब एकल नृत्य क्रिस्टिना कार्कीबाट, क्रिस्टिना कार्की प्लिज स्टेजमा आइदिनु होला आफ्नो प्रस्तुति देखाउनको लागि।
माफ गर्नुहोला, उहाँको सोलो सङ रहेको छ। Let's welcome Christina Karki on the stage.
Hello.
Hello, धेरै धेरै धन्यवाद क्रिस्टिना कार्कीलाई।
हाम्रो अतिथिलाई बोलाउने क्रम जारी नै छ। अतिथिलाई बोलाउने क्रममा हामी
केदार काफ्ले, नेउली होम केयरबाट हामीले उहाँलाई देखिसकेको छौँ यहाँबाट। प्लिज स्टेजमा आउन लागि हामी अनुरोध गर्न चाहन्छौँ।
त्यसै गरी प्रभु शङ्करज्यू,
र त्यसै गरिकन मेरी गुरुङ र मेनुका गुरुङलाई खदा र ब्याज लगाएर सम्मान गर्न लागि हामी अनुरोध गर्न चाहन्छौँ।
यसै गरी तोया तिम्सिना, BCS बाट तोया तिम्सिनाज्यू।
तोया तिम्सिना, हजुर पनि स्टेजमा आउनुहोला।
यसै गरिकन मैना शङ्कर दी, हजुरलाई पनि मैले स्टेजमा बोलाउन चाहेँ, कृपया।
अहिले हामी छौँ 2025 को लोसर, यानि कि गुरुङहरूको महान चाड तमु लोसरमा छौँ हामी अहिले। हजुरहरूलाई अघि पनि हामीले जानकारी गरिसकेका छौँ, खानपिनको लागि यो लेफ्ट साइडतिर छ। हजुरहरूले चिसो तातो जे आफूलाई मनपर्छ लिनुहोला। र त्यसै गरिकन हामीले मायाको चिनो स्वरूप अघि पनि मैले उद्घोष गरिसकेको छु, यहाँबाट मायाको चिनो 20 वर्षदेखि मुनिका बालबालिका, यानि कि टिनेज भाइबहिनीहरूलाई दिने भन्ने हामीले जानकारी पाएका छौँ। हजुरलाई मायाको चिनो लिएर जानको लागि प्रोग्रामको अन्तिमसम्म बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
कार्यक्रमको मध्यमा एउटा कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरूले जुन हाम्रो ब्यानर देखिरहनु भएछ, यो चाहिँ हाम्रो शुभम छेत्रीज्यूले, ताकि Himalayan Printing Services LLC Scranton PA मा उपलब्ध छ। यदि तपाईँहरू पनि यस्तै ब्यानरको खोजीमा हुनुहुन्छ, बनाउन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई इन्फर्मेसन चाहिएमा हाम्रो यहाँ मुनि उपलब्ध छ। Himalayan Printing Services LLC phone number अनि तपाईँहरूले के के प्रिन्ट गर्न सक्नुहुन्छ, यहाँ सबै जानकारी गराइएको छ, मुनि यहाँ हेर्न सक्नुहुनेछ। धन्यवाद।
त्यसै गरिकन अब नृत्य, सामूहिक नृत्य छ, घिन्ताङ घिन्ताङ, रेशम, अन्जिला, आशिका कलाकारहरूलाई स्टेजमा आउन लागि हामी अनुरोध गर्न चाहन्छौँ। र हजुरलाई अघि पनि हामीले जानकारी गराएअनुसार हजुरको सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छ गुरुङ कमिटी अफ स्क्रान्टनले। हजुर कलाकारहरू स्टेजमा आइदिनु होला।